नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई यस स्कुल्स अफ नेपालको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पहिलो पाठ उज्यालो यात्रा कविताको अभ्यासहरू लिएर हजुर सामु उपस्थित भएकी छु। यस भिडियोमा उज्यालो यात्रा कविताका सम्पूर्ण अभ्यासहरूको समाधान, सुनाइ-बोलाइ अभ्यासको समाधान र परियोजना कार्यको समाधान रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास खण्डमा जानुभन्दा पहिला यस उज्यालो यात्रा कविताका सर्जक रचनाकारको बारेमा हामी छोटो परिचय थाहा पाउनेछौँ। रामप्रसाद ज्ञवालीको जन्म विक्रम सम्वत 2024 सालमा माता कुन्ती देवी र पिता दुर्गा प्रसादका सन्तानका रूपमा गुल्मीमा भएको हो। रामप्रसाद ज्ञवालीले संस्कृतमा शास्त्री र नेपालीमा विद्यावारिधिसम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँ प्रखर छन्दवादी कवि तथा समालोचक अनि गीतकारको रूपमा परिचित हुनुहुन्छ। उहाँ महाकाव्यकार, पाठ्यपुस्तक लेखक, प्राध्यापक आदिका रूपमा परिचित हुनुहुन्छ। भाइबहिनीहरू, शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1 मा छ, दिइएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस्। कमा छ मनमा उत्पन्न हुने भाव वा विचार, उत्तर रहेको छ भावना। ख श्रीखण्ड घोटेर बनाइएको लेप, उत्तर चन्दन। ग गौरवले भरिएको, उत्तर छ सगौरव। घ आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम, उत्तर छ त्याग। ङ सबैभन्दा उच्च वा अग्लो, उत्तर छ सर्वोच्च। त्यसैगरी शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 2, दिइएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस्। यहाँ एक अनुच्छेद दिइएको छ, यस अनुच्छेदबाट हामीले पर्यायवाची शब्दहरूका जोडी पहिचान गर्नुपर्नेछ। उत्तर छ मानिस मानव, जनावर चौपाया, पोसिलो तागतिला, दुध दुग्ध, उपार्जन आम्दानी। शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 3, दिइएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। यहाँ शब्दहरू शक्ति, धरती, कर्म, जिन्दगी, हावा, नयन, प्रेम, शिर, सुन्दर, महान, आकाश जस्ता शब्दहरू रहेका छन्। भाइ बहिनीहरू, शक्तिको हुन्छ तागत, धरती धरणी, कर्म काम, जिन्दगी जीवन, हावा पवन, नयन आँखा, प्रेम माया, शिर टाउको, सुन्दर राम्रो, महान उच्च, आकाश नभ। भाइ बहिनीहरू, प्रश्न नम्बर 4 मा छ, उज्यालो यात्रा कविताबाट खोजेर तल दिइएका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। उत्तर छ निम्नको उच्च, अज्ञान ज्ञान, दुखी सुखी, आफ्नो अरू, सम्भव असम्भव, अन्याय न्याय। भाइ बहिनीहरू, प्रश्न नम्बर 5, उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ उदाहरण दिएको छ भाइ बहिनीहरू, धारिलोको भुत्ते, धेरैको थोरै। अब हामीले यस्तै जोडी विपरीतार्थी शब्दहरू पहिचान गरेर तिनलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ। यहाँ माथि तल, अब यसको हामी वाक्यमा प्रयोग गर्छौँ। छानामाथि चरा छ, गाउँको तल खेल मैदान छ। उज्यालो अँध्यारो, दिनमा उज्यालो हुन्छ, राति अँध्यारो हुन्छ। शिर पाउ वाक्यमा प्रयोग, बुबाको शिरमा टोपी छ, भाइले पाउमा चप्पल लगाएको छ। जित हार, मेहनतीहरूले प्रतिस्पर्धामा पक्कै जित हासिल गर्छन्। हामीले जीवनमा कहिले हार मान्नु हुँदैन। न्याय अन्याय, हामीले सधैँ न्यायको पक्षमा आवाज उठाउनुपर्छ। हामीले जीवनमा कसैलाई अन्याय गर्नु हुँदैन। त्यस्तै छ अब बोध र अभिव्यक्ति अन्तर्गत भाइ बहिनीहरू, प्रश्न नम्बर 1 मा छ, दिइएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। यहाँ शब्द छ असम्भव, असम्भव। त्यस्तै छ उच्च, निर्माण, संसार, लालच, सदैव, उद्यत, यात्रा, आदर्श, विश्व। भाइ बहिनीहरू, बोध र अभिव्यक्ति अन्तर्गत नै प्रश्न नम्बर 2 छ, दिइएको कवितांश 8-8 अक्षरमा विश्राम गरी वाचन गर्नुहोस् भनेको छ। 8 अक्षर। जसका कर्मले बन्छन् जिन्दगी हाँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। भाइ बहिनीहरू, हजुरहरूले पनि कविताका प्रत्येक श्लोकलाई यसरी 8-8 अक्षरमा विश्राम गरी वाचन गर्नुहोस्। भाइ बहिनीहरू, प्रश्न नम्बर 3, उज्यालो यात्रा कविता पालै पालो लयबद्ध वाचन गर्नुहोस् भनेको छ। भाइ बहिनीहरूले कक्षामा वाचन गरिसक्नु भएको छ। प्रश्न नम्बर 4 छ, दिएका अनुच्छेद पढी अनुष्टुप छन्दबारे साथी साथी छलफल गर्नुहोस् भनेको छ। यहाँ एउटा अनुच्छेद दिएको छ, भाइ बहिनीहरू साथीसँग छलफल गर्न सक्नुहुनेछ। र 5 छ, उज्यालो यात्रा कविताबाट लेखन र उच्चारण फरक हुने कुनै 5वटा शब्द टिपी तिनको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यहाँ शब्दहरू यसरी रहेका छन् भाइ बहिनीहरू। त्यस्तै छ प्रश्न नम्बर 6, उदाहरणमा दिए जस्तै जोडी अनुप्रासयुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। उदाहरणमा चन्दन र नन्दन दिएको छ। अब हामी उत्तर लेख्छौँ, असम्भव सब, सुखी दुखी, सौरभ गौरव, भरी छरी, मनोहर सुन्दर, खातिर शिर। 7मा छ, दिइएका कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न छन् भाइ बहिनीहरू, कविताको श्लोक दिएको छ। यहाँ अमा यस कवितांशका 4 पाउ छुट्याएर लेख्नुहोस् भनेको छ। यहाँ यसरी 4 पाउ छुट्याएको छ भाइ बहिनीहरू। आमा छ, कवितांशका चारै पाउको पाँचौं ह्रस्व वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। यहाँ चारै पाउको पाँचौं ह्रस्व वर्णलाई रेखाङ्कन गरिएको छ भाइ बहिनीहरू। इमा छ, कवितांशका चारै पाउको छैटौं दीर्घ वर्ण रेखाङ्कन गर्नुहोस् भनिएको छ। यसमा पनि छैटौं वर्णलाई रेखाङ्कन गरिएको छ। इमा छ, कवितांशका चारै पाउको सातौं वर्ण क्रमशः लेख्नुहोस् भनेको छ। यहाँ उत्तर लेखिएको छ भाइ बहिनीहरू। र 8मा दिएका कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। यहाँ कवितांश यसरी दिएको छ भाइ बहिनीहरू। यसै अनुसारका प्रश्नहरू पनि यहाँ हामी अर्को स्लाइडमा देख्छौँ। कमा छ प्रश्न, धरतीलाई केले मनोहर बनाएको छ? उत्तर, धरती आफैमा स्वर्ग हो। यो सुन्दर धरतीलाई ज्ञान र कर्ममा जुटेका मानिसहरूको सङ्घर्षले अझ मनोहर बनाएको छ। खमा छ, कर्म गर्नेको जिन्दगी कस्तो हुन्छ? उत्तर, कर्मले काम गराइको अवस्थालाई बुझाउँछ। जसले कर्म गर्छ ऊ जीवनमा सफल बन्छ। तसर्थ कर्म गर्नेको जिन्दगी सुन्दर बन्छ र उनीहरूले कर्म गरेर समाज र देशलाई पनि सुन्दर बनाउँछन्। गमा कवितांशमा कस्ता मानिसहरूको शिर उच्च हुन्छ भनिएको छ? उत्तर, अन्यायका विरुद्धमा उभिँदै न्यायका पक्षमा आवाज उठाउने र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र देशको हितमा लाग्ने मानिसको शिर उच्च हुन्छ भनिएको छ। घ कवितांशमा के सन्देश पाइन्छ? हामी मानव जाति चेतना र विवेक भएका प्राणी हौँ। हामीले आफ्नो ज्ञान र कर्मद्वारा धरतीलाई सुन्दर बनाउनुपर्छ। अन्यायका विरुद्धमा उभिँदै न्यायका पक्षमा आवाज उठाउनुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र देशको हितमा लाग्नुपर्छ भन्ने सन्देश यस कवितांशबाट पाउन सकिन्छ। प्रश्न 9, दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क छ, उज्यालो यात्रा कविताको सुरुको दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। उत्तर, जीवनमा निरन्तर मिहिनेत र परिश्रम गर्नुपर्छ। अथक परिश्रम र मिहिनेतबाट जङ्गल पनि स्वर्गको बगैँचा जस्तो सुन्दर बन्न सक्छ। दाउरोलाई सयौं पल्ट घोटेर चन्दन बनाउन सकिन्छ। मनमा अठोट लिएर काम गरेमा संसारमा असम्भव भन्ने केही पनि हुँदैन। यो संसारमा महान मानिसहरू त्यसै बनेका होइनन्। उनीहरूको दृढ अठोट र संकल्पले गर्दा उनीहरू महान व्यक्ति बन्न सफल भएका हुन्। त्यसैले हामीले पनि मनमा अठोट लिएर दृढ संकल्पका साथ निरन्तर साधना गरेमा अवश्य महान बन्न सकिन्छ। ख, जीवन सार्थक पार्न के के गर्नुपर्छ? उत्तर, जीवन सार्थक पार्न मनमा अठोट लिएर जीवनमा निरन्तर मेहनत, साधना र परिश्रम गर्नुपर्छ। लोभ, क्रोध र मोह जस्ता खराब तत्त्वहरूलाई इमान्दारिताका माध्यमबाट शत्रुहरूलाई पन्छाउँदै अन्यायका विरुद्धमा उभिएर न्यायका पक्षमा आवाज उठाउनुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र देशको हितमा लाग्नुपर्छ। अनि मात्र हाम्रो जीवन सार्थक बन्न सक्छ। ग, कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन्? उत्तर, कवितामा कविले लोभ लालचमा फस्न नहुने बताएका छन्। कवि अन्याय, अत्याचार, दमन र शोषणका विरुद्ध सदैव आफ्नो आवाज बुलन्द पार्न र सत्कर्ममा समर्पित हुन चाहेका छन्। कवि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र देशको हितमा लाग्ने चाहना व्यक्त गरेका छन्। यसरी सम्पूर्ण मानिसको सेवा गरेर आदर्श जीवन यात्रा गर्ने कल्पना यहाँ कविले गरेका छन्। घ, उज्यालो यात्रा कविताको मूल भाव के हो? हामी मानव जाति चेतना र विवेक भएका प्राणी हौँ। हामीले मनमा अठोट लिएर जीवनमा निरन्तर मेहनत, परिश्रम र सङ्घर्ष गर्नुपर्छ। हामीले आफ्नो ज्ञान र कर्मद्वारा धरतीलाई सुन्दर बनाउनुपर्छ। अन्यायका विरुद्धमा उभिँदै न्यायका पक्षमा आवाज उठाउनुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र देशको हितमा लाग्नुपर्छ। चन्द्र र सूर्यले जसरी आफ्नो ज्योतिले यस धरतीको अन्धकारलाई हटाएर उज्यालो दिएका छन्, हामीले पनि त्यसरी नै विवेक र ज्ञान रूपी उज्यालोको माध्यमबाट यस मुलुकमा रहेका कुरीति, कुसंस्कार, विकृति र विसङ्गति रूपी अन्धकारहरूलाई हटाएर उज्यालो छर्ने प्रयत्न गर्नुपर्छ र असल मानवको पहिचान बनाउनुपर्छ भन्नु यस कविताको मूल भाव रहेको छ। प्रश्न 10, कविताको दोस्रो श्लोकलाई व्याकरणिक पदक्रम मिलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पले बनेका हुन् महान मान्छेहरू सब। अब हामी यसलाई उत्तरमा गद्यमा रूपान्तरण गर्छौँ। उच्च संकल्प भएमा केही असम्भव छैन, सब मान्छेहरू संकल्पले महान बनेका हुन्। प्रश्न नम्बर 11, भाव विस्तार गर्नुहोस्। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्दछन् विश्वका निम्ति गौरव। उत्तर, प्रस्तुत वाक्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कविताका रचयिता नेपाली कविता विधाको समसामयिक धाराका प्रगतिवादी कवि रामप्रसाद ज्ञवाली हुन्। इन्द्रधनुष कविता संग्रहमा संग्रहित यस कवितामा कर्मयोगको साधनाले जीवनको यात्रालाई सार्थक बनाउन सकिने विचार प्रस्तुत गरिएको छ। प्रस्तुत वाक्यांशमा ईर्ष्या द्वेष हटाएर प्रेमको सौरभ छर्ने मान्छेहरू नै विश्वका लागि गौरव गर्न लायक पात्र बन्ने भाव व्यक्त भएको पाइन्छ। हामीले कहिले पनि अरूको डाह गर्नु हुँदैन, अरूसँग शत्रुता राख्नु हुँदैन। मनमा ईर्ष्या र द्वेष राख्नाले मानिस जीवनमा कहिल्यै पनि खुसी हुन सक्दैन। जो व्यक्तिले डाह र रिस, राग, वैमनस्यता, शत्रुता आदि त्यागेर सबैमा प्रेमको सुगन्ध छर्छन् र आत्मीयताको पथ अँगाल्दछन्, तिनै मानिस विश्वका निम्ति गौरव बन्दछन्। प्रेम, सद्भाव, सद्विचार, सहकार्य र सत्कर्म गरेर असल कर्म गर्ने मानिसको जीवन गौरवपूर्ण बन्दछ। प्रेमले नै व्यक्तिलाई आदर्शवान बन्न प्रेरित गर्छ र उनीहरू सबैमा अनुकरणीय बन्दछन्। त्यसैले हामीले रिस, ईर्ष्या, डाह त्यागेर माया, प्रेम र स्नेहको मार्ग रोज्नुपर्छ। पवित्र मन र शुद्ध विचारले नै मानिसलाई महान बनाउने हो। सङ्गीतका स्वरसरी विचारमा प्रसन्नता र नवीनता भएमा व्यक्तिको जीवन नै रातमा अनन्त जीवन्त रहने र सबैलाई किरण रूपी रश्मि छरेर शीतलता प्रदान गर्ने चन्द्रमा जस्तै चम्किलो, शीतल, सुखद र अर्थपूर्ण बन्दछ। त्यसैले हामीले पनि मनमा कुनै प्रकारको द्वेष, खोट, विकारयुक्त विचार, क्लेश र कपट नराखी काम गर्नुपर्छ। प्रश्न नम्बर ख, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। उत्तर, प्रस्तुत वाक्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कविताका रचयिता नेपाली कविता विधाको समसामयिक धाराका प्रगतिवादी कवि रामप्रसाद ज्ञवाली हुन्। इन्द्रधनुष कविता संग्रहमा संग्रहित यस कवितामा कर्मयोगको साधनाले जीवनको यात्रालाई सार्थक बनाउन सकिने विचार प्रस्तुत गरिएको छ। प्रस्तुत वाक्यांशमा उदात्त कर्मको यात्रा गर्ने मान्छेहरू नै आदर्श नमुना मान्छेहरू का साथै विश्वका लागि गौरव गर्न लायक पात्र बन्ने भाव व्यक्त भएको पाइन्छ। कर्म नै सृष्टिको मूल हो। कर्म नै जीवन हो। भाग्य र भविष्यको निर्माता हो। निरन्तरको साधनाबाट नै जीवन पवित्र र गतिशील बन्दछ। जीवनको नयाँ रूप ग्रहण गर्दछ। कर्म बिनाको जीवन अर्थहीन र निरर्थक बन्दछ। कर्म नै ज्ञान, विज्ञान, कला, साहित्य, जीवन र जगतकै निर्धारक हो। विकास र समृद्धिको मुख्य कारक नै कर्मयोग हो। कर्मयोगबाट नै धरतीलाई हराभरा र स्वर्गतुल्य बनाउन सकिन्छ। जीवनलाई सार्थक र परिपूर्ण बनाउन सकिन्छ। महान कर्मले नै मानिसलाई विश्व विजयी बनाउँछ। प्रकृति र सृष्टिले पनि अनवरत आफ्नो कर्म गरेर सम्पूर्ण प्राणीलाई जीवन दिएका छन्। हामीले यही चराचर जगतबाट प्रेरणा प्राप्त गरेर सत्कर्म गर्नुपर्छ। आदर्श र महान व्यक्तिहरू उदार र सहयोगी भावनाका हुन्छन्। हामीले पनि आफूलाई सदैव आदर्शको मार्गमा डोर्याउनु पर्छ। मनमा अठोट लिएर काम गरेमा संसारमा असम्भव भन्ने केही पनि हुँदैन। यो संसारमा महान मानिसहरू त्यसै बनेका होइनन्। उनीहरूको दृढ अठोट, लगनशीलता, तत्परता, उदारता र संकल्पले गर्दा उनीहरू महान व्यक्ति बन्न सफल भएका हुन्। जसले सदैव महान र उदार कर्मको यात्रा तय गर्दछन्, तिनै मानिसहरू नै विश्वमा आदर्श नमुना मान्छे बन्दछन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको भलाइमा समर्पित हुँदै सत्कर्मका माध्यमबाट समग्र धरतीलाई आनन्दित तुल्याउने व्यक्ति नै आदर्श नमुना मान्छे बन्दछन्। यसरी अनुष्टुप छन्दमा रचना गरिएको उज्यालो यात्रा कविता मार्फत कविले संकल्पमा प्रतिबद्ध हुनुपर्ने कुरामा जोड दिएका छन्। कविले शान्ति, सद्भाव र सहकार्य गर्दै मानवीय कर्ममा आफूलाई समर्पित गरी जीवनलाई सार्थक र अर्थपूर्ण बनाउन आग्रह गरेका छन्। शुद्ध मन, वचन र कर्मले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उदार हृदयका साथ परोपकारमा तल्लीन हुने मानिस नै विश्वमा आदर्श नमुना मान्छे बन्न सक्छ भन्ने आशय प्रस्तुत वाक्यांशको रहेको छ। 12। कर्मशील बन्न कसरी सकिन्छ? उज्यालो यात्रा कविताका आधारमा लेख्नुहोस्। नेपाली उत्तर, नेपाली साहित्यको कविता विधामा सशक्त रूपमा कलम चलाउने कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा नीति प्रधान कविता हो। यस कवितामा कर्मको साधनाले जीवनलाई सार्थक र अर्थपूर्ण बनाउन सक्नुपर्छ भन्ने नीति सन्देश प्रस्तुत गरिएको छ। झुसिल किरा 2058, असुर ग्यास 2062, इन्द्रधनुष 2076 कविता सङ्ग्रहहरू प्रकाशित गरेका कवि ज्ञवाली बहुमुखी प्रतिभाका धनी हुन्। इन्द्रधनुष कविता सङ्ग्रहमा सङ्ग्रहित प्रस्तुत उज्यालो यात्रा कवितामा मानिस कर्मशील बन्न नैतिकवान र आदर्शवान बन्नुपर्छ भन्ने भाव प्रकट भएको छ। व्यक्तिगत स्वार्थलाई त्यागेर सत्य, धर्म र न्यायको मार्गलाई अँगाली दृढ सङ्कल्पका साथ निस्वार्थ रूपले राष्ट्र सेवा र मानव सेवामा समर्पित भएमा कर्मशील बन्न सकिन्छ। पौरखी, कर्मयोगी, परिश्रमी बन्नु भनेको कर्मशील हुनु हो। कर्म जीवन हो, त्यसैले निरन्तर कर्म गर्नुपर्छ। आफ्नो कर्मलाई उच्च पथमा पुर्याउने व्यक्तिलाई सबैले सगौरव अनुसरण गर्छन्। अरूको लिएर होइन, अरूलाई दिने अर्थात् सहयोग गर्ने व्यक्ति नै जीवनमा आफू पनि खुसी रहने र अरूलाई पनि सुख र खुसी दिन्छन्। सहयोगी बन्ने असल मानवीय गुण हो, त्यसैले हामीमा सहयोगको भावना हुनुपर्छ। जो व्यक्ति निरन्तर आफ्नो कर्ममा विश्वास गर्छ अर्थात् निरन्तर कर्म गर्छ, उसैको जिन्दगी हँसिलो र सुखी बन्दछ। रिस र डाहा त्यागेर सबैमा प्रेमको सुगन्ध छर्ने मानिस विश्वका निम्ति गौरव बन्दछन्। प्रेम, सद्भाव, सद्विचार, सहकार्य र सत्कर्म गरेर असल कर्म गर्ने मानिसको जीवन गौरवपूर्ण बन्दछ। प्रेमले नै व्यक्तिलाई आदर्शवान बन्न प्रेरित गर्छ र उनीहरू सबैका निम्ति अनुकरणीय बन्दछन्। त्यसैले हामीले रिस, ईर्ष्या, डाहा त्यागेर प्रेम र स्नेहको मार्ग रोज्नुपर्छ। पवित्र मन र शुद्ध विचारले नै मानिसलाई महान बनाउँछ। सङ्गीतका स्वर सरी विचारमा प्रसन्नता र नवीनता भएका व्यक्तिको जीवन नै रातमा अनन्त जीवन्त रहने र सबैलाई किरण रूपी रश्मि सरिरहने र शीतलता प्रदान गर्ने चन्द्रमा जस्तै चम्किलो, शीतल र सुखद बन्दछ।
त्यसैले हामीले पनि मनमा कुनै प्रकारको द्वेष, खोट, विकारयुक्त विचार, क्लेश र कपट नराखी काम गर्नुपर्छ। अतः दृढ संकल्पका साथ आदर्श नमुना मान्छे बनी मानव जीवनलाई सार्थक पार्ने उद्देश्य लिएर कर्मशील बन्न सकिन्छ। व्यक्तित्व र कृतित्व निर्माणका लागि उदात्त कर्मको आदर्श यात्रा तय गरेमा कर्मशील बन्न सकिन्छ। व्यक्तिगत स्वार्थलाई त्यागेर मानवीय भलाइमा समर्पित भएमा कर्मशील बन्न सकिन्छ। 13। कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् लेख्नुहोस्। उत्तर, उज्यालो यात्रा कविताको रचयिता नेपाली साहित्यको कविता विधामा सशक्त रूपमा कलम चलाएका कवि रामप्रसाद ज्ञवाली हुन्। यो अनुष्टुप छन्दमा रचना गरेको उत्कृष्ट नीति परक कविता हो। यस कवितामा कर्मको साधनाबाट जीवनलाई सार्थक र अर्थपूर्ण बनाउन सक्नुपर्छ भन्ने नीति सन्देश प्रस्तुत गरिएको छ। सुशील किराँत 2058, असुर ग्यास 2062, इन्द्रधनुष 2076 कविता सङ्ग्रहहरू प्रकाशित गरेका कवि ज्ञवाली बहुमुखी प्रतिभाका धनी हुन्। कविले कविताको अन्तिम श्लोकमा आफू जीवनमा लक्ष्य लिएर अगाडि बढ्ने कुरा व्यक्त गरेका छन्। लक्ष्य लिएर अगाडि बढ्ने मानिस सगरमाथा चुम्न सक्छ, सफलता प्राप्त गर्न पौरख गर्नुपर्छ भन्दै आफ्नो पौरखको बाटो खनी सफलताको मार्ग पुग्ने अनुमान कवि गर्छन्। कवि आफ्नो निर्धारण गरेको लक्ष्यमा पुग्नको लागि आफैले मार्ग तयार गर्नुपर्ने कुरा व्यक्त गर्छन्। उनले निरन्तर साधना गरेर सफलता हासिल गर्न चाहेका छन् र विजयको सर्वोच्च कविता बन्ने अनुमान कविले अन्तिम श्लोकमा गरेका छन्। कर्मले नै विकास र समृद्धिको ढोका खोल्छ, धरतीलाई हराभरा सुन्दर र स्वर्ग समान बनाउँछ। जीवनलाई सार्थक र अर्थपूर्ण बनाउन कर्म गर्नुपर्छ भन्दै आफूले कर्मले जीवनलाई सार्थक बनाउने परिकल्पना कविले गरेका छन्। महान आदर्श र नमुना मान्छे बन्नका लागि महान वा उदार कर्मको यात्रा गर्नुपर्छ। त्यसैले कविले दृढ अटोट गरेर साधना गरी कर्मशील बन्न सकिने अनुमान गरेका छन्। 14। दिएका विषयमा साथीबीच छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। क, परिश्रमको फल मिठो हुन्छ। उत्तर, परिश्रमले मिहिनेत वा श्रम भन्ने अर्थ राख्छ। श्रम जीवन हो, त्यसैले निरन्तर श्रम गर्नुपर्छ। जीवनमा निरन्तर मिहिनेत र परिश्रम गर्ने मानिसले नै सफलताको खुड्किलो पार गर्छन्। अथक परिश्रम र मिहिनेतबाट जङ्गल पनि स्वर्गको बगैँचा जस्तो सुन्दर बन्न सक्छ। त्यसैले दाउरोलाई सयौंपल्ट घोटेर चन्दन बनाउन सकिन्छ। परिश्रमबाट प्राप्त परिणाम मिठो हुन्छ। मनमा अठोट लिएर काम गर्नुपर्छ। मनमा उच्च सङ्कल्प भएमा संसारमा असम्भव केही छैन। यो संसारमा महान मानिसहरू त्यसै बनेका होइनन्। उनीहरूको दृढ अठोट र सङ्कल्प र परिश्रमले गर्दा उनीहरू महान व्यक्ति बन्न सफल भएका हुन्। त्यसैले हामीले पनि मनमा अठोट र दृढ सङ्कल्पका साथ निरन्तर परिश्रम गर्नुपर्छ। अल्छी गर्ने मानिसको पतनको मार्गमा धकेलिन्छ भने परिश्रम गर्ने मानिसको जीवन स्वर्ग जस्तै सुन्दर बन्दछ। त्यसैले निरन्तर परिश्रम गर्नुपर्छ। ख, मानवीय सेवाको भावना राख्नु पवित्र कर्म हो। उत्तर, मानव संसारको सुन्दर सृष्टि हो। ऊ यस धरतीका समस्त प्राणीहरू मध्येको चेतनाशील प्राणीमा गनिन्छ। मानवमा मानवता हुनुपर्छ। असहाय र अशक्तहरूलाई मानवीय सेवामा का माध्यमबाट सहारा दिनुपर्छ। उनीहरूको चर्याएको घाउमा मलम लगाउन सक्नुपर्छ। परोपकारी मानिस सदैव अरूको भलाइमा आफ्नो जीवन समर्पण गर्छ। अरूको प्रगतिमा लोभ नगरी अरूको भलाइका लागि त्याग गर्ने स्वभाव हुनु भनेकै मानवीय गुण हो। मानव भएपछि अर्को मानवलाई सेवा गर्नुपर्छ। ईश्वरको प्राप्ति मन्दिरमा गएर नभई दुखी, अशक्त र सहाराविहीनको सेवाबाट प्राप्त हुन्छ। हामी सबैमा मानवीय सेवाको भावना हुनुपर्छ। हामीले आफूलाई मानवीय सेवा जस्तो पवित्र कर्म गर्न प्रेरित गर्नुपर्छ। प्रश्न नम्बर 15, दिएका अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। भाइ बहिनीहरू, यो अनुच्छेद हजुरहरूले पुस्तकमा पढ्नुहुनेछ अवश्य पनि। अब हामी यस अनुच्छेदमा आधारित भएर सोधिएका प्रश्नहरूको समाधानतर्फ लाग्नेछौँ। प्रश्नहरू अमा छ, गुरुकुल भनेको के हो? उत्तर, गुरुकुल भनेको गुरुको सान्निध्यमा विद्यार्थीले आवासीय रूपमा शिक्षा ग्रहण गर्ने स्थान हो। आ, गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो? उत्तर, गुरुकुलमा सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षालाई प्राथमिकता दिइन्थ्यो। ई, गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो? उत्तर, गुरु र शिष्य प्राय सँगसँगै हुने भएकाले गुरुले अराएका बेलामा काममा पर्ने हुन सक्थ्यो। त्यसैले जुनसुकै बेलामा पनि औपचारिक कक्षा सुरु हुन सक्थ्यो। यी गुरुकुलमा शिष्य कसरी दीक्षित हुन्थे? उत्तर, गुरुकुलमा परीक्षाका समयमा गुरुले शिष्यको हरेक समय, नीति, व्यवहार र उसको व्यावसायिक कौशलको गोप्य रूपले नियालिरहेका हुन्थे। शिष्यले त्यो परीक्षा सहज रूपमा पूरा गर्न सकेमा दीक्षित हुन्थे। ख, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। प्रश्न नम्बर अ, पहिलो अनुच्छेदको पहिलो वाक्यबाट एक एकवटा नाम, विशेषण र क्रियापद लेख्नुहोस्। उत्तर, विद्यार्थी नाम, आवासीय विशेषण हो क्रियापद। आ, पढ धातुबाट एक एकवटा नाम र क्रियायोगी शब्द निर्माण गर्नुहोस्। उत्तर, पढाइ नाम, पढेर क्रियायोगी। इ, अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा शब्द टिपोट गर्नुहोस्। उत्तर, सुरुमा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा शब्द शिष्य र सिकाई। बीचमा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा शब्द औपचारिक कठिन। अन्तिममा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा शब्द अति, अघि। प्रश्न नम्बर 16, दिइएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। यहाँ तरकारी विक्रेता र क्रेताबीच कुराकानी हुँदैछ भाइ बहिनीहरू, यो हजुरहरूले पढ्नुहोस् र त्यसपछि कक्षामा आफू पसले र अन्य दुईजना साथी ग्राहक बनेर विनयशीलतापूर्वक कुराकानी पालैपालो प्रस्तुत गर्नुहोस् है त। सुनाइ पाठ 1, नेपाल सर्वोपरि। रातो बन्छ चुली बिहान रविको झुल्का परी झलमल, भाले बास्छ बिहान डाक्छ वनमा पाक्छन् मिठाका फल। दिन्छन् अमृत गीतको लयसँगै झरनाहरूले जल, सुन्दा कोकिल कण्ठको मधुरता बढ्दो छ ऊर्जा बल। हात्ती बाघ बँदेल आदि वनका उम्दा कलाकार छन्, भाषा जाति अनेक गुम्फित भई आहा माला अलङ्कार छन्। पाखा भिर र फाँट रम्य सब छन् ऐश्वर्यका खेत छन्, हामी एक हुने अनेक थरीका सद्भावका चेत छन्। शान्ति सापकोटा। अब हामी यसको अभ्यासतर्फ जान्छौँ। प्रश्न नम्बर 1 रहेको छ, सुनाइ पाठ 1 सुन्नुहोस् र दिइएका प्रश्नको उत्तर भन्नुहोस्। कमा चुली बिहान रातो बन्नुको कारण के हो भनेको छ। उत्तर, रविको झुल्का चुलीमा झलमल पर्नु नै चुली बिहान रातो बन्नुको कारण हो। ख, ऊर्जा बल केले बढ्छ? उत्तर, कोकिल कण्ठको मधुरताले ऊर्जा बल बढ्छ। ग, उम्दा कलाकार केलाई भनिएको हो? उत्तर, हात्ती, बाघ, बँदेल आदिलाई उम्दा कलाकार भनिएको हो। घ, अलङ्कारको माला कसरी बन्छ? उत्तर, अनेक भाषा र जाति गुम्फित भएर अलङ्कारको माला बन्छ। प्रश्न नम्बर 2, सुनै पाठ 1 का आधारमा नेपालको सुन्दरताको वर्णन गर्नुहोस् भनेको छ। उत्तर, नेपाल प्रकृतिको सुन्दर उपहार हो। उत्तरतिर रहेका यहाँका चुलीहरूमा बिहान रविको झुल्काले स्पर्श गर्दा यो लाली झैँ रातो बनेर थप सुन्दरता थप्छ। यहाँ प्रशस्त झरनाहरू छन्। यिनीहरूले निरन्तर झरझर गर्दै गीत गाएर अमृत जल दिन्छन्। नेपाल वन सम्पदा र जैविक विविधतामा पनि धनी छ। यहाँका वनहरूमा हात्ती, बाघ, बँदेल, डाँफे, मयूर जस्ता पशुपक्षीहरू छन्। नेपाल विविध भाषा, जाति र संस्कृतिमा धनी छ। यहाँका भिर पाखाभरि लाली गुराँस फुलेर सौन्दर्य थप्छन्। यहाँका खेतका फाँटहरू धान रूपी ऐश्वर्य झुल्छन्। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 1, दिइएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी छलफल गर्नुहोस् भनेको छ। यहाँ अनुच्छेद छ। फुर्बा असल विद्यार्थी हुन्। उनी सोलुखुम्बु जिल्लाको जनजाति माविमा 10 कक्षामा पढ्दैछन्। उनी सधैँ विद्यालय जान्छन्। उनी मिहिनेतपूर्वक पढ्छन्। उनी बिहान सबेरै उठ्छन् र आफूले पढ्नुपर्ने पाठ नियमित रूपमा पढ्छन्। कक्षामा गुरुले दिएको कक्षा कार्य सधैँ गर्छन्। उत्तर यसरी छ। असल विशेषण, उनी सर्वनाम, पढ्दैछन् क्रियापद, सधैँ क्रियायोगी, पूर्वक नामयोगी, सबेरै क्रियायोगी, आफू सर्वनाम, दिइएको विशेषण, गर्छन् क्रियापद। प्रश्न नम्बर 2, दिइएको सन्दर्भ पढ्नुहोस् र पदवर्ग विचलनबारे साथीसँग छलफल गर्नुहोस् भनेको छ। यहाँ अनुच्छेद दिएको छ भाइ बहिनीहरू।
कक्षामा पक्कै पनि हजुरहरूले यस सम्बन्धी पढेर छलफल गर्नुहुने नै छ। अब हामी अर्को स्लाइडमा प्रवेश गर्छौँ। प्रश्न नम्बर 3, दिएको अनुच्छेद पढी रेखाङ्कित पदको पदवर्ग छुट्याउनुहोस्। गरिब वर्गको उत्थान नभई देश समृद्ध बन्दैन। गरिबलाई राज्यले विशेष ध्यान दिनुपर्छ। धनी व्यक्ति वा सम्पन्न व्यक्तिबाट कर लिनुपर्छ। साथै धनी र सम्पन्नको व्यवसायको संरक्षण र त्यसका लागि उचित वातावरण पनि राज्यले तयार गर्नुपर्छ। गरिबीको रेखा मुनि वा रेखा तल अवस्थित समुदायलाई सधैँ तल रहने वातावरण सिर्जना हुनु हुँदैन। यसो भयो भने यो देशका असंख्य विपन्न वर्गको उत्थान हुनेछ, किनकि विपन्नलाई सम्पन्न नबनाई देश कहिल्यै विकसित हुँदैन। उत्तर शब्द वर्ग। गरिब विशेषण, गरिब नाम, धनी विशेषण, सम्पन्न विशेषण। धनी नाम, सम्पन्न नाम, तल नामयोगी, तल क्रियायोगी, विपन्न विशेषण, विपन्न नाम। 4। उज्यालो यात्रा कविताको चौथो श्लोकबाट एक एकवटा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी र नामयोगी वर्गका शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर नाम ईर्ष्या, सर्वनाम जो, विशेषण गौरव, क्रिया छर्छन्, क्रियायोगी हटाएर, नामयोगी निम्ति। 5। कोष्टकमा दिइएको संकेत अनुसार तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। कमा र संयोजकका रूपमा र र निपातका रूपमा आएको छ। त्यसैगरी खमा भित्र नामयोगीका रूपमा, भित्र क्रियायोगीका रूपमा आएको छ। गमा तर क्रियाका रूपमा, तर संयोजकका रूपमा आएको छ। अब हामी यसलाई यही अनुसार वाक्यमा प्रयोग गर्छौँ। म घर जान्छु र गृह कार्य गर्छु, यो संयोजक भयो। तिमी आज विद्यालय जाँदैनौ र, यो र निपातका रूपमा आयो। खमा आमा घरभित्र हुनुहुन्छ, यहाँ घरसँग भित्र जोडेर आयो, यो नामयोगी भयो। तिमी भित्र जाऊ, यहाँ भित्र छुट्टै आएको छ, क्रियाको विशेषता बताएको छ, त्यसैले यहाँ भित्र क्रियायोगीका रूपमा आएको छ। गमा तिमी खोला तर, यहाँ तर भनेर क्रियाको रूपमा तर आयो। ऊ धेरै पढ्छ तर परीक्षामा अनुत्तीर्ण हुन्छ, यसले दुईवटा वाक्यलाई जोड्ने काम गर्यो, त्यसैले यो संयोजक भयो। त्यस्तै गरी तर नामको रूपमा आएको छ, अनि घमा छ यो सर्वनाम, अनि यो विशेषण, ङ वृद्ध नाम, वृद्ध विशेषण। अब यसलाई पनि हामी वाक्यमा प्रयोग गर्छौँ। मलाई दुधको तर मनपर्छ, यहाँ तर नामको रूपमा आयो। यो यतातिर आउँदैछ, यो यहाँ सर्वनाम भयो। यो तस्बिर निकै सुन्दर छ, यहाँ तस्बिर नाम हो, नामको अगाडि यो आएको भएर यो सार्वनामिक विशेषण भयो, त्यसैले यो विशेषणका रूपमा आएको छ। वृद्धलाई सम्मान गर्नुपर्छ, यहाँ वृद्ध नामको रूपमा आएको छ। हामीले वृद्ध मानिसलाई सदैव राम्रो व्यवहार गर्नुपर्छ, यहाँ वृद्ध विशेषणको रूपमा आएको छ। मानिस भन्ने नाम हो र नामको अगाडि वृद्धले मानिसको विशेषता बताएको हुनाले यहाँ वृद्ध विशेषणको रूपमा आएको छ। 6। पदवर्ग विचलन भएका कुनै तीनवटा शब्द पर्ने गरी छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। उत्तर, हामी साथी साथी मिलेर इलाम जाँदै थियौँ। फुर्बा र नजिमा चारालीमा भेटिए। उनीहरू पनि इलाम हिँडेका रहेछन्। अब तिमीहरू पनि हामीसँगै इलाम जाने भयो र भनी रमाले सोधिन्। उनीहरू हो को जवाफ दिए। हामीले बाटाभरि को को भेटिए, के के देखे त्यो पत्तै पाएनौँ। हामी 11 बजीतिर इलाम पुग्यौँ। जो जो धेरै भोकाएका थिए उनीहरू होटलतिर लागे। त्यहाँ कोही कोही खाजा खाँदै थिए। राम सबैले आफ्नो पैसा तिर है भन्दै थियो। आफूले भने साउनीले गिलासमा चिया भरि ल्याएको हुनाले एक चुस्कीमा पिएँ। मलाई इलामको चिया पिउँदा बडो आनन्द लाग्यो। एकछिनपछि भात खाएँ। थकाइ धेरै नै लागेकोले सबै आफ्नो कक्षतिर लागेर सुत्यौँ।
भाइ बहिनीहरू, यहाँ संयोजक, निपात, नामयोगी, क्रियायोगी, विशेषण, क्रियापद सबै परेको छ। यसरी नै तपाईहरूले अरू अरू पनि अभ्यास गर्नु हुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। प्रश्न नम्बर 7, दिइएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। यहाँ निरन्तर घोटिएर मात्र दाउरो चन्दन बन्छ भनिन्छ। मिहिनेत भने मात्र आफूले चाहेको लक्ष्य प्राप्त गर्न सजिलो हुन्छ। विद्यार्थीले चाहेको लक्ष्य अनुसार भविष्यमा चिकित्सक, इन्जिनियर, शिक्षक अनि साहित्यकार आदि बन्न सक्छन्। आज कर्म गर्नेले भोलि फल प्राप्ति गरेरै छाड्छन्। यहाँ उत्तर रहेको छ। यसरी नै अरू अभ्यासहरू पनि गर्न सकिन्छ। प्रश्न नम्बर 8, शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका 10वटा शब्द पर्ने गरी आफूलाई मनपर्ने विषयमा एउटा अनुच्छेद तयार गर्नुहोस्। उत्तर यस प्रकार छ। शीर्षक छ आमा। आमा संसारकै अमूल्य निधि हुन्। सन्तानलाई आफ्नो वात्सल्यमा राखेर प्रेमको स्पर्श गर्न पाउँदा आमा पुलकित हुन्छिन्। आमा सङ्घर्षकै प्रतिमूर्ति हुन्। सन्तानको खुसीको लागि निरन्तरको कठिन सङ्घर्षमा पनि सहजता देख्ने देवी हुन् आमा। आमा सर्वोच्च कविता हुन्। आमाको बयान जति गरे पनि सकिँदैन। आमा एक छिन् तर उनको स्वरूप भने फरक फरक छ। उनी कहिले शिक्षक बनेर सन्तानलाई कखरा सिकाउँछिन्, कहिले साथी बनेर उनीहरूसँगै खेलिदिन्छिन् त कहिले पिता बनेर सन्तानको सुरक्षा कवच बनिदिन्छिन्। उनीहरूको आवश्यकता पूरा गर्ने आमा महान सृष्टि हुन्। सन्तानलाई कुनै दुःख कष्ट नहोस् भनी आफैले दुःख सहने नारी हुन् आमा। आमालाई माया, प्रेम र सम्मान गर्नु प्रत्येक सन्तानको दायित्व हो। सिर्जना र परियोजना। 1. विद्यार्थी जीवन शीर्षकमा छोटो कविता लेख्नुहोस्। शीर्षक विद्यार्थी जीवन। विद्यार्थी हुन् आजका साना कोपिला, पढ्ने लेख्ने सिप सिक्ने उनी जोसिला। विद्यार्थी जीवन हो मानिसको आधार समय, असल कर्मले बनाउनु पर्छ यसलाई सुखमय। समय हो यो असल बानी विकासको, खराब बानी बसालेमा पीडा हुन्छ जीवनभरको। परिश्रमी सहयोगी बन्नुपर्छ सदैव, सच्चरित्र निर्माण गर्ने संकल्प हुनुपर्छ अब। सच्चरित्र निर्माण गर्ने संकल्प हुनुपर्छ अब। प्रश्न नम्बर 2, पुस्तकालय वा अन्य स्रोतबाट कुनै एउटा पद्य कविता खोजी लयबद्ध वाचन गरेर कक्षामा सुनाउनुहोस् भन्ने प्रश्न रहेको छ। भाइ बहिनीहरू, यसको लागि हजुरहरू आफै पुस्तकालयमा गएर त्यहाँ भएका पुस्तकहरूबाट कविता खोजेर कापीमा लेखेर कक्षामा आएर त्यसलाई प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ अथवा अन्य विभिन्न स्रोतहरू, अन्य पुस्तकहरू, पत्र पत्रिकाहरूबाट पनि पद्य कविता लेखेर हजुरहरूले कक्षामा आएर सुनाउन सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, आजको लागि हाम्रो सम्पूर्ण अभ्यासहरू हामीले सकिसकेका छौँ। हजुरहरूले पनि धेरै कुराहरू सिक्ने अवसर प्राप्त गर्नुभयो। यसलाई हजुरहरूले यहाँबाट लिएका सामग्रीहरू घरमा पनि अध्ययन गर्नुहोस् र आफूले पनि फेरि लेखेर वा पढेर पटक पटक प्रयास गर्नुभयो भने पक्कै पनि यो सिकाइ जीवन्त रहनेछ र फेरि आगामी कक्षाहरूमा हामी अर्को पाठका अभ्यासहरू लिएर फेरि उपस्थित हुनेछौँ। र भाइ बहिनीहरूले मेरो यो स्कुल्स अफ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न नभुल्नुहोला। यो च्यानललाई धेरै धेरै माया गरिदिनुहोस्। यो च्यानललाई माया गर्नुभयो भने मलाई अर्का अन्य पाठ्य सामग्रीहरू लिएर आउने फेरि हौसला मिल्नेछ भन्दै आजलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।